मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 कोमा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।